साथीहरू नमस्कार, भ्याकेन्सी नेपाल युट्युब च्यानलमा स्वागत छ। आज वैशाख 12 गते विद्युत नियमन आयोगले विज्ञापन खुलाइसकेको छ। लोकसेवा आयोगबाट सहमति प्राप्त भए बमोजिम यस कार्यालयमा रिक्त रहेका देखाएका पदहरू खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले विद्युत नियमन आयोग कर्मचारी प्रशासन विनियमावली 2081 बमोजिम योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको वेबसाइट www.erc.gov.np मा रहेको क्यारियर ट्याबभित्र गई वा सोझै www.vacancy.erc.gov.np मार्फत तोकेको अनलाइन दरखास्त प्रणाली मार्फत आवेदन फारम भरी ग्लोबल आइएमई बैंक लिमिटेड ज्ञानेश्वर शाखामा रहेको आयोगको चल्ती खाता नम्बरमा तोकिएको दस्तुर जम्मा गरी सोको भौचर समेत अपलोड गरी अनलाइन दरखास्त पेश गर्न सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। विज्ञापन नम्बर 1, पद सहनिर्देशक, तह 9, इन्जिनियरिङ, समूह इलेक्ट्रिकल, कुल माग सङ्ख्या 1 जना, खुल्लातर्फ 1 जना। विज्ञापन नम्बर 2, सहनिर्देशक, तह 9, इन्जिनियरिङ हाइड्रोपावर, खुल्लातर्फ 1 जना। विज्ञापन नम्बर 3, हाइड्रोलोजिस्ट, तह 7, इन्जिनियरिङ हाइड्रोलोजी समूह, 1 जना, खुल्लातर्फ। विज्ञापन नम्बर 4, इन्जिनियर, सातौँ तह, इन्जिनियरिङ हाइड्रोपावरतर्फ, खुल्लातर्फ 1 जना। विज्ञापन नम्बर 5, इन्जिनियर, सातौँ तह, इन्जिनियरिङ इलेक्ट्रिकल, 2 जना, खुल्ला 1, महिला 1। विज्ञापन नम्बर 6, वित्त अधिकृत, सातौँ तह, प्रशासन वित्त, खुल्लातर्फ 1 जना। विज्ञापन नम्बर 7, सूचना प्रविधि अधिकृत, सातौँ तह, सेवा विविध, सूचना प्रविधि, खुल्ला 1 जना। विज्ञापन नम्बर 8, वातावरणविद, सातौँ तह, सेवा विविध, वातावरण समूह, खुल्ला 1 जना। विज्ञापन नम्बर 9, कानुन अधिकृत, सातौँ तह, प्रशासन कानुन, खुल्लातर्फ 1 जना। विज्ञापन नम्बर 10, सहायक प्रशासकीय अधिकृत, तह 6, प्रशासन सामान्य प्रशासन, खुल्ला 1 जना। विज्ञापन नम्बर 11, वरिष्ठ सहायक, पाँचौँ तह, प्रशासन सामान्य प्रशासन, खुल्लातर्फ 1 जना। विज्ञापन सम्बन्धी विशेष सूचना भनेर सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर 078-WO-660660 समेतको उत्प्रेषण सम्बन्धी निवेदनमा मिति 2079 10 महिना 24मा भएको परमादेशको आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुनी प्रबन्ध भए पश्चात सोही अनुसार पदपूर्ति गरिनेछ। परीक्षाको किसिम पाठ्यक्रममा उल्लेख भए बमोजिम लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता परीक्षाको माध्यम रहेको छ। पाठ्यक्रममा तोकिए बमोजिम नेपाली वा अङ्ग्रेजी दुवै। त्यसै गरी परीक्षा केन्द्र चाहिँ काठमाडौँ रहेको छ। लिखित परीक्षा हुने मिति लोकसेवा आयोगबाट परीक्षा कार्यक्रम निर्धारण भए पश्चात लोकसेवा आयोग वा विद्युत नियमन आयोगको वेबसाइटमा प्रकाशन गरिनेछ। दरखास्त बुझाउने स्थान र तरिका आयोगको वेबसाइट www.erc.gov.np मा रहेको क्यारियर ट्याबभित्र गई वा सोझै www.vacancy.erc.gov.np मार्फत तोकिए बमोजिमको विवरण तथा कागजातहरू अपलोड गरी अनलाइन दरखास्त आवेदन दिनुपर्नेछ। अपलोड गर्नुपर्ने कागजात: उम्मेदवारले शैक्षिक योग्यता र नेपाली नागरिकताको प्रमाणपत्र अपलोड गर्नुपर्नेछ। अनुभव आवश्यक पर्ने विज्ञापनका हकमा अनुभवको प्रमाणपत्र अपलोड गर्नुपर्नेछ। दरखास्त दिने उम्मेदवारले नेपाल बाहेक अन्य देशबाट शैक्षिक योग्यता हासिल गरेको भएमा समकक्षता निर्धारण गरेको प्रमाणपत्र समेत अपलोड गर्नुपर्नेछ। दरखास्त दिने अन्तिम मिति 2082 2 महिना 1 गतेसम्म र दोब्बर दस्तुर तिरी 2081 2082 2 महिना 8 गतेसम्म। दरखास्त बुझाउने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएमा कार्यालय खुलेको अर्को दिन कार्यालय समयभित्र दरखास्त बुझाउन सकिनेछ। उमेरको हद 2082 2 महिना 1 सम्ममा सहायक स्तर पाँचौँ तहको पदमा 18 वर्ष पुरा भएको र 35 वर्ष ननागेको, अधिकृत स्तर छैठौँ तथा सातौँ तहको पदमा 21 वर्ष उमेर पुरा भएको र 35 वर्ष ननागेको, महिला उम्मेदवारको लागि 40 वर्ष ननागेको, अधिकृत स्तर नवौँ तहको हकमा 21 वर्ष उमेर पुरा भएको र 45 वर्ष ननागेको। सेवाको प्रकार स्थायी, तलब तथा सेवा सुविधा आयोगको नियमअनुसार। परीक्षणकाल पुरुषको हकमा 1 वर्ष तथा महिलाको हकमा 6 महिना। काम गर्नुपर्ने स्थान आयोगको कार्यालय। परीक्षा दस्तुर अधिकृत स्तर नवौँ तहका लागि 2000, अधिकृत स्तर छैठौँ र सातौँ तहको लागि 1200, सहायक स्तर पाँचौँ तहको लागि 700। एक उम्मेद्वारले एकै पदको खुला तथा समावेशी समूहमा भुक्तानी हुने समूहमा सहभागी हुने भएमा प्रत्येक समूहका लागि थप दस्तुर 25% दस्तुर लाग्नेछ। आवश्यक न्यूनतम योग्यता अधिकृत स्तर नवौँ तह सहनिर्देशक इलेक्ट्रिकल समूहको लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा स्नातक गरी इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा स्नातकोत्तर वा सोसरह उत्तीर्ण गरेको र कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएका सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव भएको हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको व्यक्तिको हकमा अनुभव अवधि 2 वर्ष कम भए पनि योग्य भएको मानिनेछ। अधिकृत स्तर नवौँ तह सहनिर्देशक हाइड्रो पावर समूहतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट विभिन्न इन्जिनियरिङ विषयमा स्नातक तह उत्तीर्ण गरी हाइड्रो पावर वा हाइड्रो पावर डेभलपमेन्ट वा हाइड्रो पावर प्लान्टिङ वा hydro power development and management वा वाटर रिसोर्सेज इन्जिनियरिङ वा वाटर रिसोर्सेज डेभलपमेन्ट इन्जिनियरिङ वा वाटर रिसोर्सेज इन्जिनियरिङ म्यानेजमेन्ट वा सोसरह विषयमा स्नातकोत्तर तह उपाधि हासिल गरेको र कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएको सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तर पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव भएको हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको व्यक्तिको हकमा अनुभव 2 वर्ष कम भए पनि योग्य भएको मानिनेछ। अधिकृत स्तर सातौँ तह जियोलोजिस्ट पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट जियोलोजी वा एप्लाइड जियोलोजी वा इन्जिनियरिङ जियोलोजी वा जियोलोजिकल इन्जिनियरिङ विषयमा एमएससी वा सोसरह उत्तीर्ण भएको हुनुपर्नेछ। अधिकृत स्तर सातौँ तह हाइड्रोलोजिस्टको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङमा स्नातक वा हाइड्रोलोजी मूल विषय लिई स्नातक वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी अधिकृत स्तर सातौँ तह इन्जिनियरिङ हाइड्रोपावर समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातक वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। अधिकृत स्तर सातौँ तह इन्जिनियरिङका लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा स्नातक वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। अधिकृत स्तर सातौँ तह वित्त अधिकृतको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा वा वित्त वा अर्थशास्त्र मूल विषय लिई स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। अधिकृत स्तर सातौँ तह सूचना प्रविधि अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङ वा कम्प्युटर विज्ञान वा सूचना प्रविधि विषयमा स्नातक वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। अधिकृत स्तर सातौँ तह वातावरणविदको लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट वातावरण विज्ञान वा वातावरण इन्जिनियरिङ वा वातावरण व्यवस्थापन विषयमा स्नातक वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। अधिकृत स्तर सातौँ तह कानुन अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातक वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। अधिकृत स्तर छैठौँ तह सहायक प्रशासकीय अधिकृतको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी सहायक स्तर पाँचौँ तह वरिष्ठ सहायक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा कक्षा 12 वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। द्रष्टव्य: विद्युत नियमन आयोग कर्मचारी प्रशासन विनियमावली 2081 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, तालिम तथा समावेशी प्रमाणपत्र प्राप्त गर्ने प्रयोजनका लागि मान्यता गरिने छैन। विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन। दरखास्त सम्बन्धी थप जानकारी आवश्यक परेमा कार्यालय समयभित्र फोन नम्बर 01 45 22 44 2 मा सम्पर्क गरी वा आयोगको इमेल गरी इमेल मार्फत सोध्न सक्नुहुनेछ। साथीहरू, यस्तै यस्तै जानकारीको लागि हाम्रो भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।